लास्ट ढिला गर्छ यार यो भ्लगर भनेको छ, बिस्तारै चुप्प चुप्प।
ल राराको यात्रा।
अँध्यारो अँध्यारै रहेछ।
ल केटा हो, हामी चाहिँ राराको लागि निस्क्यौँ। कहिले भन्दैन कहिले वडा अध्यक्षले बरु यत्रो बिल्डिङ ठडाउँछ यता पछाडिपट्टि, तर हुन्छ 7-8 दिनको टुर हुन्छ। 7-8 दिनकै भ्लग हेर्नु पऱ्यो है तपाईँहरूले सबजनाले, त्यो छुटाउनु भएन, सबै हेर्नु पऱ्यो है। अब धेरै छुटाउनु भयो, सबै हेरेर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। धुनबेसी पार्क होइन।
Shirish sir, welcome.
टक्क लगाएर नारायणी पुल।
Narayani पुल। एमन ब्लग के छ?
अब 114 किलोमिटर हामी यस्तै अफरोडमा हिँड्नुपर्छ। पर्थ्यो नि बफ अलिअलि, चिकन अलिअलि। हो गाडी त एकदम ओभरलोडै गरेर हिँड्ने रहेछ।
सानो छ।
लमहीको यात्रा हो, यहाँबाट 2 घन्टा पुगिन्छ। Hello guys, welcome back to my channel. अब चाहिँ हामी आज काठमाडौँदेखि फेरि राराको लागि निस्किन लागिसक्यो। अब अस्ति गढीमाई गएर आयो सबजना, त्यही ग्रुप आज अब रारासम्म निस्किन लाग्यो। बिच बाटोमा कता कता हुन्छ त्यहाँ त्यहाँ घुमिन्छ होइन, अनि घुमेर अनि फेरि ब्याक टु काठमाडौँ हुन्छ कि अब पोखरातिर जाने। मस्त चिया खाँदैछु। अब यहाँबाट निस्किनु भने दाइले आधी घन्टा लगाइदिइसकेँ। आधी घन्टामा अब हेरौँ कतिखेर निस्किन्छ। 1 घन्टा त मिनिमम लाग्छ दाइले जहाँ पनि निस्किन। अब चाँडो गरेर निस्किन चाहिँ नपाउने भयो सर, यसो हिँड्यो भने। घरबाट चाँडो गरेर आयो, यहाँ आएर 2 घन्टा लस। प्याक गर्ने तरिका यस्तो छ दाइको, कति बेर ला हो, 20-30 मिनट भइसक्यो। केटी मान्छेभन्दा चर्को। बल्ल तल्ल बल्ल तल्ल अब 1 घन्टापछि दाइले प्याक गरेर भ्याए। थाहा छैन कति छ, टाइम राखिहाल्छ।
भ्लगमा टाइम पनि राख्ने गरेको छैन फेरि।
टाइम त सबैलाई भनिरहेको छैन। अघि 5 बजे थियो, अहिले ठ्याक्कै 6:30 भयो।
कति भयो?
6:30 हुन लाग्यो होला, 6:30 हुन लाग्यो होला, 6 बजेछ।
कति?
1 घन्टा ठ्याक्कै 1 घन्टा लागेको छ दाइलाई प्याक गर्न।
5 बजी उठेर त।
चिया पनि ल्याइदिनु भयो। चिया खाने टाइमसँग रेडी हुन्छन् कि हुँदैन हेरौँ। अब प्याक गर्दैछन्, मजा त लाउनु थालेँ। अब निस्किनुपर्छ। चाँडो गर्नु नि त यार,
यस भाइ, हामी निस्किसक्यौँ अब।
चाँडो गर्नु। हाल्नु हाल्नु, त्यो ज्याकेट नै हाल्नु।
यो त हाल्न परिहाल्यो नि, यही त हो मेन क्यारेक्टर।
होइन त्यही हो, खान्न भने चाँडो चिया खानु
तैँले भन्दा चाँडो सर्ने ल्याइसक्यो नाप्ने।
मार्ने भयो। ल ए अँ यार,
ल हेर ल, को चाँडो भयो? लास्ट ढिला गर्छ यार यो भ्लगर भनेको छ, बिस्तारै चुप्प चुप्प पारेर खान्छ बाजु।
तपाईँ टाइम लगाइहाल्छ भनेर ढिला गरेन।
म मान्दैन, म लगाइदिन्छु।
हुन्छ नि, त्यो माथि पुऱ्याएर आउनु।
गाडीको नाम त के बोल्नु सही हुन्छ। चिसो छ, विचार गर है।
ए हस् आन्टी हस्, चिसो छ
चिसो छ, बेसी चिसो छ।
तर हिजो चिसो भए त फेरि बाहिर तातै छ।
हिजो बेलुका पानी पऱ्यो खोइ।
ल आन्टी गएँ ल, हस् ल ठिक छ, ल लागौँ अब, ढिलो भयो। आइया ल गीत बज्दैछ यहाँ, चाइनिज गीत बज्दैछ त। ल अब यो कसको गीत बज्यो भने थाहा छैन। चिलमा अब निस्क्यौँ हामी चाहिँ होइन। ल राराको यात्रा।
ल है त, ल अँध्यारो अँध्यारै रहेछ।
ल केटा हो, हामी चाहिँ राराको लागि निस्क्यौँ।
ल हामी राराको लागि निस्क्यौँ है।
अहिलेसम्म 2जना मात्रै।
के र हाम्रो सर यमन सर रेडी हुनुहुन्छ है।
ल ठ्याक्कै 6 बजेर 6 मिनट गयो। इस हामी अहिले 2जना मात्रै। ठ्याक्कै दाइको घरबाट हामी निस्क्यौँ है त। कहाँनिर भनेदेखि सतुङ्गल कारे बौथली चोक होइन त सर?
कञ्चन बस्ती।
कञ्चन बस्तीबाट हामी निस्क्यौँ, कञ्चन हुँदै।
ए यस सर, काट्यो काट्यो। त्यस्तो नगर्ने यार, मलाई त डर लाग्छ यार। त्यस्तो गर्दा चाहिँ लो डर लाग्छ अरे। यो चाहिँ गेस कसरी हान्ने हो?
यस्तो गर्दा त्यो हच्चा भएर हानिदिने हो क्या, कटिहाल्छ नि। लाएर हामी यो डुप्लिकेट मार्गमा आइपुग्यो।
जिन्दगीलाई हाल्छ।
यो चाहिँ सतुङ्गलको सबैभन्दा खत्तम ठाउँै यही हो। ल यो चाहिँ कहिले बन्दैन, कहिले वडा अध्यक्षले बरु यत्रो बिल्डिङ ठडाउँछ यता पछाडिपट्टि, तर यहाँ कहिले रोड बन्दैन रहेछ।
हुन लागिसक्यो।
यही रोड तपाईँले कतिचोटि देख्नु भइसक्यो होला मेरो भ्लगमा होइन, तर यो रोड चाहिँ जिन्दगी नबन्ने रहेछ है। अब मेरो भ्लगबाट अब यहाँ वडा अध्यक्षसम्म पुग्यो भने यो चन्द्रगिरी नगरपालिका वडा नम्बर कति हो?
नम्बर 8।
वडा नम्बर 8 वडा अध्यक्ष खै को हो? यतातिर यसो कल गर्नु पर्यो होइन। यो ठाउँको नाम के हो? बौथली चोकभन्दा तल यो चौरको छेउमा खत्तम भइसक्यो यो रोड। गाडी नम्बर 2हरू पनि रेडी भएर आइसक्नु भयो। हेलो हेलो, के हो? ओ टोपी म्यान के छ, कता हिँड्ने हो?
हेलो हेलो सब ठिक। अब हाम्रो यात्रा अब यहाँ काठमाडौँबाट सुरु हुँदैछ।
जहिले ढिला यार सर, अधिकृत सर के हो?
के छ, म चाँडै हो नि।
हेलो, अब ठ्याक्कै सुरु भयो ल।
सुरु हुन्छ अब।
अब हामी यहाँ 5जना सबजना आइसक्यौँ ल। गाडीमा आनन्दले बसौँ बसौँ बसौँ, ब्याग फालिदिउँ पछाडितिर। ल केटा हो, चल्दिउँ चल्दिउँ। खोइ बाट चाँडो गरेर हिँड्यो यी केटाहरू। यहाँ आउँदा ओर्दा बसन्तलाई कुर्दा ओर्दा कति भइसक्यो, 6:30 भइसक्यो। 5 बजी हिँडेको, कहिले उसलाई कुरा कहिले उसलाई कुरा, केटाहरू खत्तमै लास्ट झ्याउ भइसक्यो। यो कलेज जाने मान्छे आउनु थालिसक्यो, बिहानसम्म कोही थिएन। यहाँ केटाहरू मन्दिर दर्शन गर्दैछन्, श्री कलङ्की माई मन्दिर। अब हामी चाहिँ कलङ्की मन्दिरमा आनन्दले बसिरहेछौँ। केटाहरू यहाँनिर मजाले बसिरहेछन् कलङ्की माई मन्दिर दर्शन गर्दै हाई हाई गर्दै। अब रारासम्म गएर हामी आनन्दले आउने भनेर हिँडेका छौँ। रारासम्म पुगिन्छ। 7-8 दिनको टुर हुन्छ। 7-8 दिनकै भ्लग हेर्नु पऱ्यो है तपाईँहरूले सबजनाले, त्यो छुटाउनु भएन, सबै हेर्नु पऱ्यो है। अब धेरै छुटाउनु भयो, सबै हेरेर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। हाम्रो सर टिका लाएर आउनुभयो, ल टिका लाएर सर्लक्क अधिकृत मेसेज गरेर भन्ने।
सर्वसाधारणको पहुँचबाट टाढै छ नि यो, कहाँ त्यहाँ त्यस्तो पहुँच राख्नै पाउँदैन।
हामी कलङ्की चोकबाट हिँड्यौँ है त। कलङ्की चोक ठ्याक्कै मकालुनिर आइपुग्न लाग्यो। हामी चाहिँ अब अलिकति अगाडि गएर
A few moments later.
केटाहरूको चाहिँ टक्क अब फोटोसुट चलिरहेको छ यहाँनिर होइन। अब यहाँ कहाँ यो जीवनपुरनिर आइपुग्यो, यस्तो दामी ठाउँ छ। केटाहरू पुरै फोटोसुट हान्दैछन्, दामी दामी फोटोसुट हुँदैछ होइन। के छ बसन्त सर, हालखबर ठिक छ? कताको हो, कता हो यात्रा, कतासम्मको हो?
हामी पश्चिमसम्म, सुदूरपश्चिम, पुरानो सुदूरपश्चिमसम्म।
पश्चिम, सुदूरपश्चिममा, सुदूरपश्चिम। हामी चाहिँ अहिले धुनबेसी धादिङमा आइपुग्यौँ। यहाँ कुखुरा फार्महरू यताउता रहेछ होइन, दामी छ यताको भ्यू। अब हिँड्नुपर्छ यहाँबाट, फोटोसोटो खिचिसकेँ। ल केटाहरू भ्लग सग बनाउँदै आनन्दले चिलमा जाने हो। यसपालि मुस्ताङ गए जस्तो टुर चाहिँ हुँदैन, एकदम आनन्दले घुमेर आउने भनेर हिँडेको छु। हामी देख्न थालिसक्यो। 6 बजी निस्केर यहाँ युनाइटेड सिमेन्ट फ्याक्ट्रीको टक्क ऊहरू देखिरहेको छ, माथिको हुटहरू होइन, दामी छ। ल अब हामी निस्किन्छौँ है त। हामी यहाँ चिया खाएर निस्क्यो। ल जाऊँ। खै मेरो चस्मा, खै ता चस्मा चोरे।
सबै खिचाइ त्यो एउटा मात्रै खिच्दा मान्छे चाहिँ सानो आउँछ, क्लाउड मात्रै राम्रो।
त्यो लागि ल सरको नि फोटो हान्नु जरुरी होइन।
त्यहाँबाट धार्के जाने बाटो आउँछ रामकोटतिर।
यहाँ चाहिँ अहिले एकदम राम्रो छ सीतापाइलाको रोड होइन। सीतापाइला रोडबाट आएको हामी, सीतापाइलादेखि धार्के निस्किन्छ। एकदम राम्रो छ रोड चाहिँ, तर अलि लामो छ। उताको मेन हाइवेभन्दा यो चाहिँ अलि लामो छ होइन। ल दाइको पसलमा भिजिट गर्नु होला। यहाँनिर धुनीबेसी धादिङमा छ होइन दाइ तपाईँ पसल? ल ल धुनीबेसी धादिङमा आएर चिया खाइदिनु होला यो बाटो हिँड्दा। पार्क आइपुग्यो हामी, धुनीबेसी पार्क होइन। अब यहाँबाट धेरै छैन, 4 किलोमिटर होला धार्के निस्किन अझै।
मैले एउटा चप्पल पनि देखाएको छु।
त्यो मेरो चप्पल हो।
चप्पल चाहिने मेरो ब्यागको त्यो माथि चाहिँ मैले
होइन, त्यहाँ चप्पल त्यो निकाल्नु बिर्सेछ मैले, चप्पल देखिसकेको मैले। बल्ल भयो क्या सिट अब।
हामी चाहिँ ठ्याक्क धार्के आइपुग्यो अहिले।
बिग्रेको बेलामा आउनु बाटो
धार्के, ओहो हामी चाहिँ ठ्याक्क कहाँ आइपुग्यो? धादिङको के पुल रे के अरे फुर्के खोला, फुर्के खोला आइपुग्यो।
के खोला।
योभन्दा अगाडि पनि हामीले यहीँबाट पिकअप गरेको थियो हाम्रो मिस्टर शरणलाई।
यस त्यो बेला चाहिँ म पनि त्यही थिएँ, अहिले चाहिँ म चाहिँ त्यहाँबाट।
र अब योपालि चाहिँ काठमाडौँबाटै आउनुभयो, घरबाटै, गाउँबाट नचढेर। अब गाउँबाट एकजना धादिङ हस्पिटल गएको थियो, हामी पटाएर बसेको थियो। भ्लग हेर्ने मान्छेलाई त थाहा भयो होला, जसले हेर्नु भएन उहाँलाई थाहा भएन। खै कहाँ हुनुहुन्छ अब उहाँ?
ल मुगलिन 40 किलोमिटर त्यो कहाँ हो?
उहाँको पछि गाडी टिपटप हुन्छ।
खै कहाँ,
उहाँ अगाडि थिएन।
खै कहाँ हुन्छ? ओहो उहाँ बसिरहनु भएको हाम्रो एकजना अर्को सवारी। Hello hello
ओ Shirish sir welcome छ, welcome. अह भर्खर आएको 2 मिनट भयो।
चिल होटल।
ल खाना आयो। ल एमन ब्लग के छ हो?
ल हजुर दामी छ एकदम।
क्या हानिरह हो? माछा, चिकन माछा टक्क।
माछा अब बाढीचुडी खानुपर्छ।
कहाँ हो, के हो?
हामी ठ्याक्कै अहिले यो कहाँ
जुगेडी जुगेडी।
जुगेडी।
जुगेडी भन्ने ठाउँमा टक्क खाना खान लागेका छौँ।
कताको यात्रा हो आज? चिया होइन होला नि त आज नि।
आज त चिया होइन, आज त हामी अब गएर मासु भातै पकाउनुपर्छ अब एकछिनमा।
ल ठिक छ।
केटाहरू खाना खाएर आयो।
यस यस, मिठो मिठो।
कस्तो थियो? मिठो थियो खाना? बवाल है।
ल हामी चाहिँ अब खानासाना खाएर यहाँबाट निस्क्यौँ। जुगेडी
गाड गरेर गेडी।
खरे
गेडी
खरे खरे खोला
जुगेडी खरे चितवन नेपाल। जुगेडी खरे चितवन नेपाल।
जुगेडी चितवन नेपाल।
बागमती खै
बागमती ए प्रदेश 3।
प्रदेश नम्बर 3।
बागमतीदेखि आउनु 5 6 घन्टा।
के हो
ल नारायणी पुल।
टक्क लाएर नारायणी पुल आइपुग्यो हामी चाहिँ।
अझै टाँसिरहेको छ।
त्यो त होइन, यो त ध्वजा हो।
बाहिर त्यहाँ तल त पुरै
अनि यहाँ पुलको माथिसम्म आइसकेपछि पानी आइसकेपछि सोध्नु न कहाँसम्म पुग्यो होला यार। एक दुई दिनको पानीमा है, एक दिनको पानीमा 7 दिन झरी पऱ्यो भने के हुन्छ यो
यसमै छुला छुला हुन्थ्यो होइन?
अब चाहिँ दामी रोड आउनु लाग्यो।
काठ?
अब यस्तो राम्रो रोड हिँड्न पाउँछ हामी नेपालको हाइवे।
ए ल ल
बुटोल 114, लुम्बिनी 156।
मेरोमा साइकलमा गयो क्या।
होइन
अब 114 किलोमिटर हामी यस्तै अफ रोडमा हिँड्नुपर्छ। बवाल छ यताको रोड। रारा जानुभन्दा टप चाहिँ यही बाटो हुन्छ।
यहाँ नि हले गाह्रो हुने ठाउँ पो आयो।
One eternity later.
केटाहरू चाहिँ यहाँनिर टक्क खाजा खान छिरेछन्। म चाहिँ एकछिन यहाँ बाहिरतिर डुल्न हिँडेको थिएँ। यो बुटोलबाट अलि यता दाङ जाने साइडमा टक्क लाएर खाजा खाँदैछन् केटाहरू भित्र होइन। यस्तो ठाउँमा खाजा खाँदै। ल केटाहरू आइसकेका रहेछन् त यार।
अनि बिहानै आएर कुराकुरी भने
कतिखेर आएको यार? म त यहाँ कुरे कुरे भएर। अनि के खायो केटाहरू?
यहाँबाट फेरि पिकअप।
ल ल एक्सप्रेस हानिसकेछन् केटाहरूले।
ल
ल के खाने हो दाइ?
यस यस सर।
कस्तो हुँदैछ केटाहरूको टुर? गाह्रो हुँदैछ कि के छ भनिदिउँ न त खै।
ठिकै छ,
हो
रमाइलो भइरहेछ। केटाहरू निद्रा लाग्यो भनेर डबल सट हानिरहेछन्।
निन्द्रा लाग्ने चाहिँ सबभन्दा ढिलोबाट उठ्ने मान्छेलाई होला। गाडीभरि सुत्ने अनि अझ निन्द्रा लाग्ने।
गाडीभरि सुताइ
ल अब यहाँ टक्क कफी सफी खाएर खाजा खाएर हामी निस्किने प्लान छ आज। कहाँसम्म?
कसो बस भिडै कुद्न परेन।
लमैसम्म पुगिन्छ होला। लमैबाट हामी अब नेक्स्ट पार्टको लागि भेट्छौँ है त सबजनालाई।
अब त राति राति नै भ्यू बनेको कन्टेन्ट।
हरू खोजेको छैन केटाहरू, यस्तो मजा आएन। ल के अरे के गर्यो अरे, के हाने राइस रे?
वाइफाई पासवर्ड हाने।
ल केटाहरू अब चाँडो चाँडो खाएर यहाँबाट निस्किनु पर्यो।
ल लागोस् बिना अचार गममै
चाँडो चाँडो खामा ल। अब बिना अचार हान्दै नै हुन्छ, भाइले लिएर आउँछ अहिले। यहाँबाट खाएर चाहिँ निस्किनु पर्यो चाँडो। मिठो छ? बिना अचार खाएर हेर्नु पर्यो है त केटा। कस्तो रहेछ
दिलीप त है।
के हो, भेज हो क्या?
चिकन कम
चिकन लास्टै कम रहेछ। चिकन मगाउँछ क्या बुटोला?
के चाहिँ नि
मोमोमा चाहिँ खिमा थोर आयो नि, यहाँ चाहिँ दामी हाल्दो रहेछ।
चाउमिन चाहिँ होइन बबाल के सब कर्नसन यताउता सबै हालेर ससेस यताउता मिक्स
यो मिक्स ल्याइदियो होला त्यही भएर। मिक्स भन्नु पर्ने, मोमो नि मिक्स भन्नु पर्थ्यो नि, बफ अलिअलि चिकन अलिअलि। म चाहिँ टक्क खाजा खाएर निस्किसकेँ। केटाहरू बिल तिर्दैछन्, अनि म चाहिँ निस्केँ। त्यहाँ धेरै बेर के बसिरहनु भनेर अब एकछिनबाट निस्किनु पर्छ, यताबाट जानुपर्छ हामी चाहिँ यहाँबाट दाङको बाटो सर। हामीले खाजासाजा खाएर टक्क केटाहरू बिल सिल पेमेन्ट गरेर आउँदैछन् ऊ होइन। अब टक्क हामी दुईजना चाहिँ आइसक्यौँ। टक्क बसेर अब हिँड्नुपर्छ यो बाटोबाट, दाङको बाटो हो यो। सर यताबाट निस्किनुपर्छ। अझै 116 किलोमिटर छ यहाँबाट लमही पुग्ने। आज कोहलपुर पुग्न भ्याइँदैन, राति राति के हिँड्नु, यत्रो दिन बाँकी छ भनेर चाहिँ हामी यताबाट निस्किन लाग्यौँ है त। अब हामी बाटोमा भेटौँला।
मिठो रहेछ।
मिठो रहेछ। अब हामी यो बाटोबाट जान्छौँ।
मस्त कफीले रिफिल गरिदियो।
यो 256 किलोमिटर हो रारा।
हो हो,
आज पुग्दैन कि
कहाँदेखि चाहिँ हो 256?
256 किलोमिटर चाहिँ होइन भाइ,
कोहलपुरदेखि चाहिँ होला।
कोहलपुरदेखि नै होइन, सुर्खेतदेखि चाहिँ भने पत्याउन सक्छु।
232 किलोमिटर कति जस्तो लागेको थियो मलाई, लागेन त है।
त्यहाँबाट
बुलबुले ताल अनि काँक्री बिहार छ क्या त्यहाँनिर, सुर्खेतमै छ नजिकैतिर होइन।
बुलबुल ताल सुर्खेतमै।
म गएकै छैन है फेरि।
बुलबुल त त्यहीँ बाटोमै भयो, काँक्री बिहार चाहिँ अलिकति भित्र छ।
ए
पानी बिल्यो
लास्ट खाइदिउँ सर।
खाइदिउँ खाइदिउँ।
खाना खानु।
सबसे बढी दिक्क।
टार्गेट सुर्खेतसम्म राख्नुपर्छ क्या।
ल टार्गेट, ल टार्गेट चाहिँ सुर्खेतसम्म अरे। अब कहाँसम्म पुगिन्छ है त हेरेर खौँ हामी कहाँसम्म पुगिन्छ।
खाने त्यो छ अर्को सानो छ
ओहो गाडी त एकदम ओभरलोडै गरेर हिँड्ने रहेछ यता गाडीहरू चाहिँ सबै।
लङ्कान छ गाडी।
त्यसो कारण भ्लग चाहिँ सिरियसली बनाइदेऊ।
र हामी चाहिँ अब लाग्यो लमैतिर, लमैको यात्रा हो। यहाँबाट 2 घन्टा पुगिन्छ।
कोहलपुर भन न,
कोहलपुर पुगिँदैन होला हौ।
कोहलपुर भन न भिडियोमा।
ल केटाहरू खाना खानलाई रेडी भइसकेछन् यहाँ होटेल आइपुगेर पनि। केटा हो यो भोलि होला, अहिलेको लागि केही भन्न चाहनुहुन्छ कि? हो केटा हो केही भन्न चाहन्छ कि चाहँदैन? खोइ केही भन्नु छैन, खाना खाने।
भात हान्ने
हामी खाना खान थाल्यौँ। अब तपाईँहरूले खानुभएको भएन, अब भ्लगमा कमेन्ट डाउन।